सहरी क्षेत्र मात्रै छैन, मैले अघि नै पनि यहाँहरूलाई निवेदन गरेँ कि हामीले एकदम दूर दराजको गाउँहरूमा अहिले 4G सेवा पुर्याएका छौँ। दुईवटा त तीनवटा गाउँपालिकामा अहिले पनि तपाईँको चाहिँ दार्चुलाको मार्मादेखि लिएर बझाङको तलकोटदेखि लिएर यता तिलिचो बेस क्याम्प त्यहाँसम्म पनि हामीले चाहिँ अहिलेसम्म नपुगेको ठाउँहरूमा पुर्यायौँ। अनि कर्णाली, मधेस र चाहिँ सुदूरपश्चिमका एकदमै रिमोट ठाउँहरूमा अहिले टावरहरू पनि एनसेल मार्फत पनि एनटिसी मार्फत पनि हामीले टावरहरू धमाधम बनिरहेका छन्। बनेका टावर अहिले प्रयोगमा आइरहेका छन् र जहाँ पहुँच पुगेको छैन त्यहाँ पुगिरहेको छ। त्यसैले दुर्गम ठाउँहरूमा यो हामीले जिम्मेवारी सम्हालेर आए लगत्तै त्यहाँ र सहरमा सँगसँगै छ। मात्र के हो भनेदेखि सहरमा हामीले पहिलो फेजमा 2 महिनाभित्र काठमाडौँ उपत्यकाका संवेदनशील, अति महत्त्वपूर्ण र सेवा सुविधा चाहिँ चुस्त दुरुस्त छिटो दिनुपर्ने ठाउँहरू, त्यो भनेको संवेदनशील ठाउँहरू भनेको एउटा अस्पताल हो। हामीले 13वटा अस्पतालमा अहिले वाइफाई सहितको निःशुल्क इन्टरनेट सेवा दिएका छौँ। अब पशुपति परिसर आफैमा अघि नै यहाँ भन्नुभयो उहाँले, धार्मिक आस्था, पर्यटकीय कुरा, जन्मदेखि मृत्युसम्मका सबै संस्कार हुने ठाउँहरू र अझ यो आर्यघाट भनेको त असाध्यै संवेदनशील ठाउँ हो। र तपाईँ हामी सबैलाई थाहा छ, नेपालीको खास गरेर हाम्रो हिन्दू धर्ममा त मरेपछि आफ्नो मान्छेको एकचोटि अनुहार हेर्न पाए पनि हुन्थ्यो, त्यो चाहना असाध्यै हुन्छ, त्यो हुन्छ। र त्यो संवेदनशील घडीमा अन्तिमचोटि आफ्नो मन परेको सबैभन्दा प्रिय मान्छे जो आफूबाट भौतिक रूपमा टाढा हुन्छ, त्यस्तो मान्छेसँग चाहिँ र उसका आफन्तसँग देश विदेशमा रहेका मान्छेलाई 4G अब खास गरेर यो इन्टरनेटको माध्यमबाट अलिकति जोड्न सकियो भने त्यो दुःखको घडीमा एकदमै सब योभन्दा दुःख केही हुँदैन नि त, मृत्युभन्दा ठुलो दुःख परिवारजनमा केही हुँदैन। यो घडीमा उहाँका आफ्ना आफन्त जो विदेशमा छन्, जो बाहिर छन्, जो यो राजधानी बाहिर रहन्छन्, उनीहरूसँग एउटा सम्पर्क सूत्र, सम्पर्क सेतुको रूपमा काम गर्छ। र यहाँ हामीलाई धेरै माग आयो, खास गरेर आर्यघाट क्षेत्रमा पनि गर्न पाए हुन्थ्यो, एयरपोर्टमा गर्न पाए हुन्थ्यो। र पछिल्लो समयमा मैले तपाईँहरूलाई भने नि, जस्तो लाइसेन्स दिने ठाउँहरूमा पनि, यातायातमा पनि गर्न पाए हुन्थ्यो भनेर हामीले, होइन अध्यक्षज्यू, यातायात कार्यालय तीनवटै उपत्यकाको कार्यालयमा सुरु गऱ्यौँ। त्यो पछि गरेको हो, त्यो भएर अहिले निर्माणाधीन छ। त्यसले यस्तो संवेदनशील ठाउँहरूमा राखिदिँदाखेरि पीडामा भएको मान्छेलाई कम्तीमा पनि एउटा के हो भने अलिकति भए पनि आफन्तसँग कुरा गर्न पाउँदा पीर बाँड्न पाइन्छ, सुख बाँड्ने थुप्रै पाइन्छ मान्छेहरू, तर दुःख बाँड्नलाई त्यो पीडा बाँड्ने चाहिँ नि आफ्नो आफन्तै हुन्छ। यो बेलामा हामीले भौतिक रूपमा नभए पनि अरू रूपमा जोड्नुपर्छ भन्ने नै महसुस भएर यहाँ पनि जोडेको हौँ। अघि नै उहाँले चाहिँ भनिसक्नुभयो, यहाँ जन्मदेखि मृत्युसम्मका र आर्थिक कुरा, भौतिक पूर्वाधारदेखि पर्यटनसम्मका, सामाजिक जीवनदेखि लिएर पशुपति एउटा सम्पूर्ण हिसाबले चाडबाड आदि इत्यादिले यो सबै कुरा भएको चाहिँ यो ठाउँ हो। त्यसैले विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। त्यसैले अझै यसमा मलाई एउटा चाहना के छ भनेदेखि अहिले त हामीले पशुपति परिसर र आर्यघाट क्षेत्र अलिकति बढी गरेका छौँ। यसबाट हाम्रो अहिले क्रियापुत्रीसम्म पनि पुग्छ र जुन विद्युतीय शवदाह गृह छ त्यहाँसम्म पनि, त्यहाँ पनि छ र धेरैवटा त्यो एक्सेस पोइन्ट कतिवटा छ? 15वटा एक्सेस पोइन्ट राखेका छौँ। पहिला पनि यहाँ भएको थियो, उहाँले भनिहाल्नुभयो। यो चाहिँ अलिकति हामी सबैले जोरदार रूपमा उठाउँ। जहाँ फ्री वाइफाई भनेको छ त्यहाँ पटक्कै काम नगर्ने, त्यो कुराको अन्त्य गर्नुपर्छ। र भोलिका दिनमा हामीले यहीँ राखेको ठाउँमा पनि अब बाँदर आएर त्यो तार चुडालिदियो भने त अहिलेको अहिले पनि वाइफाई चाहिँ नहुन सक्छ नि त, यो त स्वाभाविक हो। भने चाहिँ यस्तोमा चाहिँ म सरलाई पनि भन्न चाहन्छु, हाम्रो वर्ल्डलिङ्कको यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न भने पनि मैले प्राधिकरणको सरलाई पनि भने के हो भने हामीले समझदारी गरेका छौँ, त्यो समझदारी पत्र अनुसार अगाडि बढ्नु पर्यो र मेन्टेनेन्स चाहिँ बढाउनु पर्यो। अहिले हामीले गरिरहेको काम नयाँ मात्रै छैन क्या, नयाँ मात्रै इन्स्टल गर्ने काम नगरिकन पुरानो पनि जुन 90% ध्वस्त भएका कुराहरू छन् तिनको मर्मत सम्भार गर्ने, तिनको गुणस्तरीयता बढाउने र तिनलाई अझै व्यापक अलिकति विस्तारित गर्ने काम हामीले गरेका छौँ। जस्तो 10 एमबिपिएस चाहिँ नि हाम्रो स्पिड थियो भने अहिले 150 एमबिपिएस चाहिँ नि स्पिड बनाएका छौँ। भोल्युम 100 थियो भने भोल्युम अहिले 500 छ। एक्सेस पोइन्टहरू चाहिँ हामीले सिग्निफिकेन्ट रूपमा चाहिँ एक्सेस पोइन्टहरू पनि ठाउँ ठाउँमा बढाएका छौँ भने पशुपतिको हकमा त यो पनि अझै अपर्याप्त छ। हामीले यो सुरुवात गरेको हो, यसलाई अझै बढाउनु पर्ने छ र देशभरि यस्ता सम्पदाहरू थुप्रै ठाउँमा छ, त्यही जान्छौँ। अनि यो सबै किन गरेको भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हाम्रो संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ।
समाजवाद भनेको, असली समाजवाद भनेको के हो भनेदेखि हामीले जोसँग सेवा सुविधा लिनको लागि पैसा हुँदैन, यो हुँदैन, समस्या हुन्छ, राज्यको तर्फबाट त्यस्तो ठाउँहरू, त्यस्तो क्षेत्रमा, त्यस्तो जनताको लागि चाहिँ निःशुल्क यस्ता खालका सेवा सुविधाहरू राज्यको तर्फबाट दिन सकियो भने समाजवादको एउटा कम्पोनेन्ट अलिकति भए पनि पुरा हुन्छ भन्ने हो। त्यसैको प्रयास हामीले सुरु गरेको, एकदमै यो ठुलो काम पनि सुरु गरेको होइन, मात्र हामीले पहिलो जुन निर्णय गरेका थियौँ त्यो 2 महिनाभित्र सक्ने भनेर हाम्रो खास गरेर अहिले नेपाल टेलिकम, त्यस्तै गरेर वर्ल्डलिङ्क, त्यस्तै गरेर भायानेट, उहाँहरूले यहाँ सहकार्य गर्नुभएको छ र यसको अग्रसरता चाहिँ हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणले, हाम्रो अध्यक्षज्यूले उहाँले गरिराख्नु भएको छ र प्राधिकरणले सबैको सहयोगमा यसरी गरेकोमा म प्राधिकरणलाई पनि धन्यवाद दिन्छु र निरन्तर फलोअप पनि गर्नुहोला। र यहाँहरूलाई कमजोरी अझै हुन सक्छन्, विभिन्न अवरोधहरू हुन सक्छन्, यस्तोमा बडो सकारात्मक रूपमा यहाँ अझै पुगेको छैन, यहाँ अझै छैन भन्ने पनि आओस्। र अर्को एउटा अन्तिममा चाहिँ के भन्छु भने देशका जुन जुन ठाउँमा निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधा चाहिने छ, सबै ठाउँमा हाम्रो आँखा नपुगेको हुनसक्छ, यी यी ठाउँमा पनि त जरुरी छ भन्ने कुराहरू आयो भनेदेखि त्यो कुराहरूमा अब यो अहिले नागरिक सरकार भएकोले त्यो पनि सुन्छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना पनि यो छ र दूर दराजसम्म चाहिँ नि भोइस र डेटा दुइटै पुगोस्, इन्टरनेट र टेलिफोनको पहुँच पुगोस् भन्ने छ। यतातर्फ हामी सबै लाग्छौँ। धेरै धेरै धन्यवाद।